Hello everyone, welcome back to the video. आजको भिडियोमा हामी यही सर्कलको पार्ट 4 गर्न गइरहेका छौँ। यसमा हामीले हायर एबिलिटीको क्वेसनहरूमा मेन हाम्रो फोकस राख्छौँ है। र यहाँ म सुरुमा एउटा कन्सेप्ट सिकाउन चाहन्छु, सुरुमा क्वेसन सल्भ गर्नुभन्दा अगाडि, जुन चाहिँ हामी क्वेसन सल्भ गर्नका लागि एकदमै व्यापक युज गर्नेवाला छौँ है त। सो त्यो चाहिँ हो भन्दाखेरि सर्कल टचिङ के भन्दा सर्कल टचिङ के different axis, circle touching different axis भनेको सर्कलले डिफ्रेन्ट एक्सिसलाई टच गर्दाखेरि के हुन्छ भनेर हेर्ने हैन। नम्बर एमा एक्स एक्सिस, सर्कलले यदि एक्स एक्सिसलाई टच गरेछ भने के हुन्छ? जस्तो यो हाम्रो के भयो कोअर्डिनेट एक्सिस र यो मेरो सर्कल छ, यसले के गर्यो भन्दा एक्स एक्सिसलाई टच गर्यो है, टच गर्यो, यसरी टच मात्रै गर्यो। टच गर्यो भनेको यो ट्यान्जेन्ट भयो भनेको यसरी छोएर मात्रै गयो है। यो टच भयो, यो टच भयो, यो टच भयो, यो टच भयो, तर यो टच भएन है। यो चाहिँ के भयो त भन्दा इन्टरसेक्ट भयो, यसलाई टच भयो भनेर हामी भन्दैनौँ, हामी यिनीहरू तिनवटालाई चाहिँ के भन्छौँ, टच भयो भन्छौँ है। ल अब सर्कलले चाहिँ एक्स एक्सिसमा टच गर्यो भने सर्कलले चाहिँ के गर्यो, एक्स एक्सिसमा टच गर्यो। यो हाम्रो सर्कल, यो हाम्रो सर्कल, यो हाम्रो के भन्दा एक्स एक्सिस, यो हाम्रो why axis भने एक्स एक्सिसमा चाहिँ के गर्यो, सर्कलले टच गर्यो भने यो सर्कल छ भने सर्कलको पक्कै पनि के हुन्छ, सर्कलको के हुन्छ, सर्कलको हुन्छ सेन्टर, त्यसलाई हामी भन्छौँ एच कमा के। सेन्टर हुन्छ भनेपछि सर्कलको के पनि हुन्छ, रेडियस पनि हुन्छ। अनिखेर एउटा कुरा हामीले सानो क्लासमा यो कार्टेसियन कोअर्डिनेट सिस्टम पढ्दाखेरि यो एच कमा केमा पुग्नलाई कसरी पुग्न सकिन्छ, पहिला केही स्टेप हामीले एक्सतिर हिँड्नुपर्छ, एक्स एक्सिसतिर जो हो एच, र केही स्टेप हामीले माथितिर हिँड्नुपर्छ वाइ एक्सिसतिर जो हो के। भने एच यतातिर जाने, के माथितिर जाने, अनि बल्ल हामी यो एच कमा केमा पुगिन्छ नि त होइन, त्यही कुरा हो। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति रहेछ, के रहेछ। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नु नै, यहाँदेखि सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स भन्नु नै के भन्नु हो, सर्कलको रेडियस भन्नु हो। भनेपछि यो भनेको के भयो, रेडियस भयो भने यहाँ के रहेछ की पोइन्ट, रेडियस चाहिँ केसँग बराबर हुँदो रहेछ, केसँग भन्दा कोअर्डिनेट अफ एक्ससँग कि वाइसँग भन्दा कोअर्डिनेट अफ वाइसँग है, कोअर्डिनेट अफ वाइसँग। That implies के इम्प्लाइ गर्छ त्यसले भन्दाखेरि radius r is equals to k, r is equals to के हुन्छ, के हुन्छ, त्यो कुरा भयो। बी नम्बरमा why एक्सिसमा टचिङ हुँदा, why एक्सिसमा टच हुँदा, सर्कलले वाइ एक्सिसमा टच गर्दा के हुन्छ त्यो हेरौँ ल। सर्कल छ, why axis छ, एक्स एक्सिस छ। अहिलेको जस्तै वाइ एक्सिसमा यहाँ टच भयो, यहाँ वाइ एक्सिसमा टच भयो, यो सर्कल छ भने यसको पक्कै के छ, सेन्टर छ, जसलाई हामी के भन्छौँ, एच कमा के भन्छौँ। सर्कल छ भने सेन्टर छ, रेडियस पनि हुन्छ। अब हेरौँ त अहिले जस्तै कन्सेप्ट लगाउँ यहाँ। यो के छ हाम्रो ओरिजिन, ओरिजिनदेखि एच कमा के भन्ने ठाउँमा पुग्नको लागि केही डिस्टेन्स यता हिँड्नुपर्छ है, केही डिस्टेन्स यता हिँड्नुपर्छ र केही डिस्टेन्स कता हिँड्नुपर्छ, माथि हिँड्नुपर्छ। यता कति हिँड्नुपर्छ एच, र यता कति हिँड्नुपर्छ के। यता एच जाने, माथि के जाने भने कहाँ पुगिन्छ, h comma k, that is the centre of the circle, त्यहाँ पुगिन्छ। भनेपछि यहाँबाट हेर्दाखेरि यो डिस्टेन्स यहाँदेखि यहाँसम्म जति, यहाँदेखि यहाँसम्म के हुन्छ त्यति नै हुन जान्छ। मैले अलिक मजाले फिगर बनाएँ, तर यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि त्यति नै हुन जान्छ। भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त फेरि के हो, रेडियससँगै बराबर हो। सर्कमफेरेन्सदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको के हो, रेडियसै हो। भनेपछि अब यहाँ चाहिँ के भएछ भन्दा रेडियस चाहिँ केसँग बराबर भयो, रेडियस अब केसँग बराबर भन्दा radius is equals to coordinate of के भन्दाखेरि एच, आर र एच बराबर हो भनेपछि कोअर्डिनेट अफ एक्स, एक्स कोअर्डिनेटसँग चाहिँ के भयो, रेडियस बराबर भयो। रेडियस केसँग बराबर भयो, कोअर्डिनेटको एक्स कोअर्डिनेटसँग बराबर भयो। भन्नुको अर्थ के भयो, यसमा के भयो त्यसको अर्थ भन्दा that imply are भनेको कोअर्डिनेट अफ एक्स भनेको के हो, एच, एच है, coordinate of y of centre, सेन्टरको y coordinate, coordinate x of centre भनेपछि are is equals to H र are is equals to के हुँदो रहेछ। भने इक्वेसन के भन्छ, अब now equation के भन्छ भन्दा हामीलाई के थाहा छ, इक्वेसन एक्स माइनस एचको स्क्वायर प्लस why minus के को square is equals to r square. यो हो नि त हाम्रो इक्वेसन त होइन, मेन इक्वेसन, स्ट्यान्डर्ड इक्वेसन यो हो। भने अब यहाँ आरको ठाउँमा के राखिदिने, यहाँनिर आरको ठाउँमा एच राखिदिने, इक्वेसन त बनाउन सकिहालिन्छ है त। यो टचिङ एक्स एक्सिस भयो, टचिङ why axis भयो। अब एकैचोटि दुइटै एक्सिसमा टच गर्यो भने चाहिँ के हुन्छ, त्यो त अति नै सामान्य कुरा हो, एकदमै इजी। एकैचोटि दुइटै एक्सिसमा टच गर्यो भने चाहिँ के हुन्छ, म त्यसको गर्छु ल। अब यसको स्क्रिनसट गर्दा भयो, अब म मेटाउँछु।
यो पार्टलाई त कट गर्ने हो हैन। ओके, सीमा circle touching both axis, circle touching both axis, touching both axis, both axis, both axis. अघि के हेऱ्यौँ हामीले? एक्स एक्सिसमा टच गर्दा के हुन्छ हेरियो, वाइ एक्सिसमा टच गर्दा के हुन्छ हेरियो। अब चाहिँ हामी दुइटै एक्सिसमा एकैचोटि टच गर्यो भने चाहिँ के होला? जस्तो यो हाम्रो के छ, एउटा कोअर्डिनेट एक्सिस छ र यो हाम्रो के भयो भन्दा सर्कल भयो। कोअर्डिनेट एक्सिस छ र सर्कल छ भने यसो गरौँ, पहिला सर्कल बनाऊ है, त्यसरी बनाउँदा इजी हुन्छ। सर्कल भयो, त्यसपछि यो कोअर्डिनेट एक्सिस भयो, यो हाम्रो के भन्दा वाइ एक्सिस, यो हाम्रो के भन्दा एक्स एक्सिस। एक्स एक्सिसमा पनि टच गरिरहेछ, वाइ एक्सिसमा पनि टच गरिरहेछ, दुइटै एक्सिसमा टच गरिरहेछ र यसको के हो, यो के हो, यो सेन्टर एच कमा के भयो। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भने रेडियस हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भने रेडियस। अब अहिले के कुरा लाउने, यो एच कमा के भन्ने पोइन्टमा पुग्न केही डिस्टेन्स एच हिँड्नुपर्छ, यता अलिकति अगाडि आयो, यता हिँड्नु एच, त्यसपछि केही डिस्टेन्स माथि जानुपर्छ के हो। यहाँनिर एच यो र यो के छ बराबर हुन्छ, यो र यो के हुन्छ, यहाँदेखि यहाँसम्म डिस्टेन्स हो नि त खासमा, यता मैले देखाएँ भने यहाँदेखि यहाँसम्म डिस्टेन्स हो, यो डिस्टेन्स र यो डिस्टेन्स के हुन्छ, यो दुईटा डिस्टेन्स के हुन्छ, यो र यो, यो र यो के हुन्छ इक्वल हुन्छ, फेरि यो र यो के हुन्छ फेरि इक्वल हुन जान्छ हैन। यो माथि के जाने त यही हो। भनेपछि त यहाँ के देखियो, h is equals to k is equals to r, h r र के के छ बराबर छ भने इक्वेसन के भन्छ, equation becomes x minus h को whole square plus y minus k को whole square is equals to r square हो हाम्रो स्ट्यान्डर्ड इक्वेसन। भने यसमा के गरिदिने भन्दा h र k लाई के गरिदिने, r लेखिदिने, x minus हैन r को स्क्वायर प्लस y minus k को square is equals to sorry r को square is equals to r square भने जे चाहिन्छ त्यही क्या। अब यहाँनिर इक्वेसनमा यो h दिएको छ भने सबैलाई h लेखिदिने, k दिएको छ भने सबैलाई k लेखिदिने, r दिएको छ भने सबैलाई r लेखिदिने। ल यति कुरा मलाई लाग्छ क्लियर भयो। यदि यसमा केही समस्या छ भने एकचोटि फेरि रिमाइन्ड गरेर हेर्दा पनि हुन्छ, अथवा केही त्यहाँनिर टाइम स्ट्याम्प सहित कमेन्टमा गरिदिनु भयो भने म त्यसलाई एक्ज्याक्टली एन्सर दिने नै छु है त। ल यो भयो। अब चाहिँ यति गरिसकेपछि हामी प्रब्लम सल्भ गर्न रेडी छौँ। अब प्रब्लम सल्भ गर्न जाउँ। सो क्वेसन नम्बर एमा find the equation of circle which is in the second quadrant and touches the both axis and its radius is 10 units। ठिक छ, एन्ड धेरैचोटि आएको रहेछ। ठिक छ, के छ भन्दा सेकेन्ड क्वाड्रेन्टमा छ, सेकेन्ड क्वाड्रेन्टमा छ सर्कल हाम्रो, सर्कल हाम्रो कहाँ छ, सेकेन्ड क्वाड्रेन्टमा छ। सेकेन्ड क्वाड्रेन्ट भनेको के हो, फर्स्ट सेकेन्ड त यो हो नि त हैन, यो थर्ड क्वाड्रेन्ट हो, यो फोर्थ क्वाड्रेन्ट हो, भनेपछि सेकेन्ड क्वाड्रेन्टमा सर्कल पर्छ, सेकेन्ड क्वाड्रेन्टमा पर्छ। ठिक छ, सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने अब के भनेको छ भन्दा टचेस the both axis. यता मैले बनाइदिइसकेँ, एक्स एक्सिसमा पनि टच गर्छ, वाइ एक्सिसमा पनि टच गर्छ, सेकेन्ड क्वाड्रेन्टमा पर्छ। अनि यसको रेडियस भनेर दिएको छ हामीलाई 10 युनिट। रेडियस भनेर हामीलाई के दिएको छ 10 युनिट्स। अघि भर्खरै हामीले के पढेको, अघि भर्खरै हामीले के पढेको भन्दा h is equals to k is equals to r यो हुन्छ अरे, यो हुन्छ अरे कुन अवस्थामा भन्दाखेरि बोथ एक्सिसमा टच गरेको बेला। तर के भन्दा त्यो त फर्स्ट क्वाड्रेन्टमा थियो नि त, त्यो त मैले सर्कललाई यसरी फर्स्ट क्वाड्रेन्टमा बनाएको थिएँ। अब यो मेरो यहाँ सर्कल कहाँ परिरहेछ, सेकेन्ड क्वाड्रेन्टमा परिरहेछ। भनेपछि यो साइन कन्भेन्सनमा ध्यान दिनु पर्यो क्या। जस्तो अब मैले यहाँ सेन्टरको कोअर्डिनेट्स लेख्छु, हामीलाई के थाहा छ h is equals to k is equals to r हुन्छ। ठिक छ, h is equals to k is equals to r हुन्छ नि। अनि r कति दिएको छ 10 युनिट्स, भनेपछि रेडियस 10 युनिट हो। रेडियस कति हो 10 युनिट हो भने रेडियस 10 युनिट हो भने यहाँदेखि यहाँसम्म नि 10 हो, यहाँदेखि यहाँसम्म नि 10 हो। अब मैले यो सेन्टरदेखि यो सरी ओरिजिनदेखि सेन्टरसम्म पुग्ने हो नि त, सेन्टरको कोअर्डिनेट लेख्ने भनेको त होइन। भनेपछि ओरिजिनदेखि सेन्टरमा पुग्नलाई मैले पहिला ब्याक हिँड्नु पर्यो कति भन्दा 10 युनिट्स ब्याक हिँड्नु पर्यो भने -10 है। अनिखेर 10 युनिट्स कहाँ जानु पर्यो, अप जानु पर्यो, भनेपछि अप जानलाई त +10, +10 भनेपछि 10, 10 चाहिँ -10, 10 चाहिँ के हो यसको, के हो सेन्टरको के हो कोअर्डिनेट हो। अथवा यसलाई यसरी पनि बुझ्दा भयो, फर्स्ट क्वाड्रेन्टमा के हो पोजिटिभ कमा पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा के हो नेगेटिभ कमा पोजिटिभ, यसमा के हो नेगेटिभ कमा नेगेटिभ र यसमा के हो पोजिटिभ कमा नेगेटिभ। त्यसरी पनि बुझ्दा भयो है, यसरी बुझ्दा नि भयो, यो मेरो तरिकाले बुझ्दा नि भयो। यहाँदेखि लेफ्ट पछाडि आउने, पछाडि आउने भने नेगेटिभ, माथि जाँदा पोजिटिभ, तल जाँदा नेगेटिभ, दाहिने जाँदा अगाडि जाँदा पोजिटिभ है। भेरी ल अब यसलाई के गरिदिने भन्दा 10, 10 आयो, रेडियस छ, रेडियस छ, सेन्टर छ, इक्वेसन निकाल्ने खुरुखुरु सोलुसन।
X minus minus plus 10 को स्क्वायर प्लस y minus 10 को स्क्वायर is equals to 10 को स्क्वायर। एक्सपान्ड गर्ने, x square plus 10 to the 20x plus 10 को स्क्वायर भने 100 plus y square minus 20y plus 10 को स्क्वायर भने 100 is equals to 100। एउटा 100 एउटा 100 काटिदिउँ। X square plus y square plus 20x minus 20y plus 100 is equals to 0। यही नै हो हामीलाई चाहिएको equation of the circle. Very very easy. अब हामी क्वेसन नम्बर बी को सोल्युसन गरौँ। क्वेसन नम्बर बीले के भन्यो भन्दा find the equation of circle with center 4, 3। Center कहाँ छ? 4, 3 मा सेन्टर छ एन्ड टचिङ नम्बर 1 मा एक्स एक्सिस, नम्बर 2 मा वाइ एक्सिस। भनेपछि 4, 3 मा सेन्टर भएर एक्स एक्सिसमा टच गर्दा इक्वेसन के हुन्छ र वाइ एक्सिसमा टच गर्दा इक्वेसन के हुन्छ, त्यही हामीलाई पत्ता लगाउनु भनेको छ है। अब गरौँ है त, गरौँ। के छ त भन्दाखेरि नम्बर ए आईमा, त्यसको पनि नम्बर आईमा एक्स एक्सिस, सुरुमा एक्स एक्सिसमा टच गर्दाखेरि के होला? हामीलाई के दिएको छ? सेन्टर। सेन्टर हामीलाई के दिएको छ? एच कमा के। एच कमा के कति? 4, 3 दिएको छ। 4, 3 सेन्टर दिएको छ भने के गर्ने हामीले भन्दा सर्कल बनाउने, सर्कल बनाउने विथ सेन्टर 4, 3। कहाँ टच गरिरहेको छ यसले? कहाँ टच गर्छ? यहाँ टच गर्छ एक्स एक्सिसमा, त्यसपछि यस्तो हुन जान्छ होइन। एक्स एक्सिसमा टच गर्छ अनि त्यसपछि त्यस्तो हुन्छ, एक्सिसमा टच गर्छ अनि यहाँनिर यसले सेन्टर यहाँनिर छ। अब हामीले अघि भर्खर के पढेको छ भन्दा एक्स एक्सिसमा टच गर्दा मैले के भनेको छ? Radius is equals to coordinate of y होइन। रेडियस भनेको कोअर्डिनेट अफ why, why एक्सिसमा टच गर्दा रेडियस भनेको कोअर्डिनेट अफ एक्स, रेडियस भनेको कोअर्डिनेट अफ एक्स। भनेपछि यसको रेडियस भनेको के हो? कोअर्डिनेट अफ why भनेको 3 चाहिँ यसको के भयो अब? रेडियस भयो। भने उल्टो हुन्छ क्या, जस्तो एक्स एक्सिसमा टच गर्छ भने रेडियस चाहिँ के हुन्छ? Why coordinate हुन्छ। Why coordinate के को? सेन्टरको। अनि वाइ एक्सिसमा टच गर्छ भने रेडियस चाहिँ के हुन्छ? एक्स कोअर्डिनेट हुन्छ। एक्स कोअर्डिनेट के को? रेडियसको, के अरे सेन्टरको होइन, सेन्टरको एक्स कोअर्डिनेट। भनेपछि here since circle touches x axis, its radius is the y coordinate of के भन्दा सेन्टर, सेन्टरको y coordinate चाहिँ के भयो? रेडियस भयो। भनेपछि radius is equals to 3 units है, radius is equals to 3 units। अब सेन्टर भयो होइन, सेन्टर भयो, रेडियस भयो, इक्वेसन निकाल्ने। X minus 4 को स्क्वायर प्लस y minus 3 को स्क्वायर is equals to 3 को square, x square minus 8x plus 16 plus y square minus 6y है plus 9 is equals to 9, 9 9 गयो। X square plus y square minus 8x minus 6y plus 16 is equals to 0। यही हो हामीलाई चाहिएको इक्वेसन भन्ने यही हो। एक्स एक्सिसमा टच गर्दा यस्तो हुने रहेछ। अब वाइ एक्सिसको लागि निकालिदिउँ, वाइ एक्सिसको लागि निकालिदिउँ। मलाई लाग्छ एक्स एक्सिसको बुझ्यो है। सेकेन्ड नम्बरमा यहाँनिर के गरौँ? वाइ एक्सिसको लागि निकालिदिउँ। वाइ एक्सिसमा पनि सेन्टर त उति नै हो, सेन्टर त सेम हो। सेन्टर एच कमा के बराबर 4, 3 है, 4, 3। ल अब हेरौँ त, यो के छ हाम्रो सर्कल छ, 4, 3 मा छ यसको सेन्टर, टच गर्छ वाइ एक्सिसमा यसरी होइन। त्यस पछाडि मैले अघि के भनेको छ भन्दा वाइ एक्सिसमा टच गर्छ भने रेडियस चाहिँ के हुन्छ भनेको थियो? रेडियस के हुन्छ? रेडियस हुन्छ कोअर्डिनेट अफ के? Coordinate of x. Coordinate of x चाहिँ के हुन्छ? रेडियस हुन्छ। त्यही कुरो यहाँनिर लेख्ने होइन। Since circle touches y axis, its coordinate become, sorry, its radius हो कहाँ coordinate, its radius is the coordinate of यहाँ y axis मा टच गर्छ भने x of center, सेन्टरको कोअर्डिनेटको चाहिँ x coordinate चाहिँ के हो त भन्दाखेरि यसको के भयो? रेडियस भयो। भनेपछि रेडियस कति? 4 भयो, 4 युनिट। रेडियस छ, सेन्टर छ, इक्वेसन बनाउने x minus 4 को स्क्वायर प्लस y minus 3 को स्क्वायर is equals to 4 को square, x square minus 4 2 जा 8x plus 4 को square plus y square minus 6y plus 9 is equals to 4 को स्क्वायर। यो र यो गयो अनि x square plus y square minus 8x minus 6y plus 9 is equals to 0 is the required equation। भनेपछि एक्स एक्सिसमा टच गर्दा यो इक्वेसन हुन्छ, वाइ एक्सिसमा टच गर्दा यो इक्वेसन हुन्छ है त। मलाई लाग्छ एकदम क्लियर भयो। अब यहाँनिर मजाले हेर्ने हो भने यहाँ कन्सटेन्टमा मात्रै फरक आउँछ कि कन्सटेन्टमा मात्रै भेरिएसन आउँछ। किन कन्सटेन्टमा मात्रै भेरिएसन आउँछ भन्दा यो एक्स स्क्वायर वाइ स्क्वायर त same to same as it is हुने नै भइहाल्यो। भनेपछि अब यो 8x र 6y ले त सेन्टरलाई रिप्रेजेन्ट गरिरहेको छ यो दुइटाले, भने सेन्टर त सेम हो। अनिखेर हामीलाई रेडियसको त रेडियस भनेको के थाहा छ? Under root g square plus f square minus c। भने यो र यो सेम हुनु भयो भने त अफकोर्स यो त चेन्ज हुनु पर्यो नि त। यहाँनिर रेडियस फरक फरक आइरहेको छ, यहाँ रेडियस कति आइरहेको छ? 3 आइरहेको छ, यहाँ रेडियस कति आइरहेको छ? 4 आइरहेको छ। अनि रेडियस चेन्ज गराउन यो कन्सटेन्ट मात्रै चेन्ज हुन सक्छ, सेन्टर एउटै छ भने है, सेन्टर एउटै छ भने कन्सटेन्टले मात्रै रेडियसमा चेन्ज ल्याउन सक्छ। यो सेन्टर एउटै छ भने, किन यो दुईटा त एउटै हुने भयो भने यो मात्रै चेन्ज हुन सक्छ नि त है। त्यसरी पनि बुझ्नु पर्यो है। हरेक डाइमेन्सनबाट हामीले बुझ्यौँ भने क्वेसनहरू हामीलाई के हुन्छ भन्दा सल्भ गर्न के हुन्छ? इजी हुन्छ। क्वेसनहरू सल्भ गर्न इजी हुन्छ। हातमै डस्टर रहेछ, म खोजिराखेको थिएँ। ल, let's move over to question number C। Question number सीले के भन्नु त? ल, क्वेसन नम्बर सी अलिकति गम्भीर किसिमको छ। क्वेसन नम्बर सीले के भन्यो? Find equation of circle which passes through 4, 1 and 6, 5। एउटा सर्कल छ, सर्कलको इक्वेसन पत्ता लगाऊ 4, 1 र 6, 5, 6, 5 है। यो जहाँ पनि हुनसक्छ, यता पनि हुनसक्छ। ल, 6, 5, 6, 5, 4, 1 and 6, 5 and has its center on the line। यसको सेन्टर चाहिँ कुन लाइनमा लाइ गर्दो रहेछ भन्दा 4x के छ? 4x plus y equals to 16, 4x plus y equals to 16 भन्ने लाइनमा चाहिँ यसको सेन्टर लाइ गर्दो रहेछ। अनि हामीलाई चाहिँ के गर्नु छ भन्दा यो सर्कलको अब के निकाल्नु छ? इक्वेसन निकाल्नु छ। यो सर्कलको चाहिँ के निकाल्नु छ अब? इक्वेसन निकाल्नु छ। यो हाम्रो के भयो? ओरिजिन भयो। अब हेरौँ त, जस्तो यो लाइन, यो जुन लाइन छ, यो लाइनमा सेन्टर लाइ गर्छ भने सेन्टरले पनि यो लाइनलाई सेटिस्फाई गर्नु पर्यो परेन? पर्यो नि त होइन। जस्तो यो लाइन त यो लाइनमा कुनै पनि पोइन्ट लाइ गर्छ भन्नुको अर्थ के हो? त्यो पोइन्टले भनेको यो इक्वेसनलाई जहिले पनि सेटिस्फाई गर्छ भनेको होइन। भनेपछि यसको सेन्टर लाइ गर्छ भने, सेन्टर चाहिँ यो लाइनमा लाइ गर्छ भने 4x plus y equals to 16 भन्ने लाइनमा लाइ गर्छ भने सेन्टरले पनि यो इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। भनेपछि के गर्ने भन्दा here h comma k lies on the line केमा भन्दा 4x plus y is equals to 16, 4x plus y is equals to 16 भन्ने लाइनमा लाइ गर्छ भने के गर्छ भन्दा 4h plus k is equals to 16 लेख्न मिल्छ मिल्दैन? मिल्छ। त्यही पोइन्ट पनि त यहाँ सेटिस्फाई हुन्छ भने त्यसैलाई यहाँनिर सेटिस्फाई गराइदिएको है। यसलाई भनौँ इक्वेसन नम्बर 1, यसलाई भनौँ इक्वेसन नम्बर 1। अनिखेर अर्को कुरा यहाँ हेर्ने हो भने यसलाई हामी ए भनौँ, यसलाई हामी बी भनौँ र यो जुन डिस्टेन्स छ र यो जुन डिस्टेन्स छ, यो दुईटा डिस्टेन्स ओए र ओबी इक्वल हुन्छन् कि हुँदैनन् होला? ओए र ओबी इक्वल हुन्छन्, अफकोर्स इक्वल भइहाल्छन् because they are the radius of circle। Also OA and OB are radius of circle। OA र ओबी चाहिँ के भयो? रेडियस अफ सर्कल भयो भने OA इक्वल्स ओबी। अब त्यहाँ के गर्ने? डिस्टेन्स फर्मुला लाउने, अन्डर रुट एच कमा के भने एच माइनस फोरको स्क्वायर, एच माइनस फोरको स्क्वायर प्लस के माइनस वानको square is equals to under root OB भनेको कति भयो भन्दा एच माइनस सिक्सको स्क्वायर प्लस कति भन्दा के माइनस फाइभको स्क्वायर। सो यसलाई हामीले पहिला स्क्वायरिङ बोथ साइड गरिदिने, अनिखेर त्यस पछाडि एक्सपान्ड गर्ने, minus 8 k plus 16 plus k square minus 2 k plus 1 is equals to h square minus 12h plus 36 plus k square minus 10 k plus 25। ठिक छ। के स्क्वायर, सरी, यो एच हो, यो एच हो, एच हो है, यो एच हो, के होइन एच हो, यो एच। ल, h square h square k square k square। अब के रह्यो भन्दा minus 8 h plus 16 plus वानले 17 minus 2 k, 17 minus 2 k is equals to यतापट्टि कति रह्यो भन्दाखेरि 36, 36मा कति जोडेको छ भन्दा 25, 36मा 25 जोड्दा कति 116, 61 हुँदो रहेछ होइन। भनेपछि minus 12 h plus 61 minus 10 k। अब यसलाई नि सबैलाई मुभ गरेर के गर्ने? सिम्प्लिफाई गर्ने। म माथि गर्छु यसलाई। अब यहाँ के बन्न गयो भन्दा माइनस एट एच सबलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने, plus 12 h minus 2 k, minus 2 k भयो है। त्यस पछाडि plus 10 k, plus 10 k, त्यसपछि कन्सटेन्टलाई यतापट्टि ल्याइदिउँ न त है, is equals to 61 minus कति छ? 17 छ है। और यहाँनिर के भयो भन्दाखेरि माइनस एट एच प्लस 12 एचले भनेको फोर एच हुने भयो, यसले भनेको प्लस एट के हुने भयो। Four h plus eight k is equals to कति हुने भयो भन्दाखेरि 61बाट 17 घटाउँदाखेरि कति भयो भन्दाखेरि 6 4 46 हुने भयो हैन। कति हुने भयो? 46 हुने भयो। चेक गरौँ ल, मिस्टेक भयो भने ल्याङ ल्याङ हुन्छ, त्यही भएर पहिला चेक गरिदिइहालौँ। माइनस 17 गर्दाखेरि 44, sorry 44, my bad, 44 हुने भयो। ओके, अब यसलाई के गरिदिने भन्दा 4 कमन तान्ने, 4 कमन तानेर डिभाइड गर्दाखेरि कति भयो भन्दा h plus two k is equals to कति भयो भन्दा 11 भयो। यो इक्वेसन नम्बर कति? 2। इक्वेसन 1 भयो, इक्वेसन 2 भयो। हामीले दुईटा इक्वेसन बनाइसक्यौँ थाहै नपाई। अब इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्ने हो भने एच र के को भ्यालु आउँछ, एच र के को भ्यालु आउँछ नि त हैन। एच र के को भ्यालु आयो भने के आयो? हाम्रो सेन्टर आयो, centre of circle, centre of circle आयो। अनि यो पोइन्ट अथवा यो पोइन्ट कुनै एउटा पोइन्टलाई युज गरेर हामीले के गर्ने? रेडियस निकाल्ने। कुनै एउटा पोइन्टलाई युज गरेर हामीले के गर्ने? रेडियस निकाल्ने। सेन्टर आउँछ, रेडियस आउँछ, इक्वेसन आउँछ, त्यति त चाहिएको। So solving equation 1 and 2, equation 1 र इक्वेसन 2 लाई सल्भ गर्दाखेरि के हुन्छ भन्दा यसलाई अब सल्भ गर्न कसरी सल्भ गर्ने? एलिमिनेसनले सल्भ गर्ने हैन। सो ठाउँ नै भएन, म यतातिर माथितिर गरिदिन्छु यता। ल, एलिमिनेसनले सल्भ गर्ने के के छ भन्दाखेरि इक्वेसन 1 4h plus k is equals to 16 र h plus 2k is equals to 11। यसलाई 2 टाइम्स गरिदिने र माइनस गरिदिने, इक्वेसनलाई 2 टाइम्स गरेर माइनस गर्ने हैन। 4 2 जा 8, 8 माइनस एचले 7h भयो, 2k, 2k minus 2k 0, 16 2 जा 32, 32बाट के घटाउने भनेको छ? 11 घटाउने भनेको छ, कति भयो? 1 2 21 है, 21। Therefore h is equals to कति? 3 आयो। एच को भ्यालु 3 आयो भने यो 3 लाई के गर्ने? इक्वेसन 1 मा लगेर राखिदिने, placing h is equals to 3 in equation 1। H is equals to 3 लाई इक्वेसन 1 मा लगेर राख्दाखेरि 4 3 जा 12, 12 16 माइनस 12 ले गर्दा हैन, यो यहाँ इक्वेसन 1 मा 4 3 जा 12 है, 16 माइनस 12 ले गर्दा k is equals to कति आयो? 4 आयो। देयरफोर है h कमा के भनेको कति भयो भन्दा 3 कमा 4। सेन्टर भनेको कति आयो? 3 कमा 4 आयो। सेन्टर कति आयो? 3 कमा 4 हुँदो रहेछ। यसको सेन्टर कति हुँदो रहेछ? 3 comma 4। 3 comma 4 is the center of the circle. 3 comma 4 is the center. अब सेन्टर आयो, रेडियस आफै निकाल्ने। रेडियस कसरी निकाल्ने? मैले योभन्दा अगाडिको भिडियोमा पनि सिकाएको छ। रेडियस कसरी निकाल्ने? यो सेन्टरलाई युज गर्ने अनि कुनै एउटा पासिङ पोइन्टलाई लिने, कुनै एउटा पासिङ पोइन्टलाई लिने। जस्तो यो क्वेसन भइसक्यो नि हैन। ल, सेन्टर आयो हाम्रो, त्यस पछाडि यहाँ ल, यसपछि यहाँ कता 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 भयो है, अब यो मिलाएर बुझ्नु पर्यो। ल, यताबाट माथि गयो, फेरि यहाँबाट तल आयो है त। ल, अब हाम्रो रेडियस चाहियो हामीलाई। रेडियस भनेको के छ त भन्दाखेरि रेडियस भनेको के हो? रेडियस भनेको पासिङ पोइन्टमा त्यो लगाइदिने हो। भनेपछि passing point, distance between passing point and radius, के अरे सेन्टर भनेको रेडियस हो। भनेपछि 6 माइनस 3 को स्क्वायर, 6 माइनस 3 को स्क्वायर प्लस 5 माइनस 4 को स्क्वायर, 6 माइनस 3 को स्क्वायर 2 को स्क्वायर, सरी 3 को स्क्वायर प्लस 1 को स्क्वायर अन्डर रुट 10 चाहिँ के आएछ? रेडियस आएछ। Now equation चाहिँ के भन्नु भन्दा x minus x भनेको कति? 3, x minus 3 को स्क्वायर प्लस y minus 4 को स्क्वायर is equals to 10। यो के भयो? X square minus 6x plus 9 plus y square minus 8y plus 16 is equals to 10 भयो। Or x square plus y square minus 6x minus 8y plus 25 minus 10 भनेको 15 is equals to 0। This is the equation of circle. यो चाहिँ हो इक्वेसन अफ सर्कल है त। हामीलाई चाहिएको इक्वेसन अफ सर्कल त्यही नै हो है। मलाई लाग्छ कि एकदम क्लियर भयो, इजी क्वेसन। यसै गरी क्वेसन नम्बर डी लाई पनि गरौँ। क्वेसन नम्बर डी पनि एकदम इजी छ। If one end of the diameter of circle, एउटा के छ? सर्कल छ। यो सर्कलको इक्वेसन कति? X square plus y square minus 4x minus 6y plus 11 equals to 0। यो हाम्रो सर्कलको इक्वेसन दिएको छ। यसको डायमिटरको एउटा एन्ड, जस्तो यो डायमिटर भयो भने डायमिटरको एउटा एन्ड चाहिँ कति? 3 कमा 4। एउटा एन्ड 3 कमा 4 हो भने, डायमिटरको एउटा एन्ड 3 कमा 4 हो भने अर्को एन्ड चाहिँ के हुन्छ भनेर हामीलाई सोधेको छ। एक्स कमा वाई यो कति हुन्छ भनेर हामीलाई पत्ता लगाउनु छ है। यसको सेन्टर होला एच कमा के। अब यहाँ हामी कसरी जाने भन्दा जस्तो यो हामीलाई सर्कलको के दिएको छ? इक्वेसन दिएको छ। सर्कलको इक्वेसन दिएको छ भने यसलाई युज गरेर हामीले सेन्टर निकाल्न सक्छौँ कि सक्दैनौँ? पक्कै पनि सक्छौँ।
सेन्टर निकाल्न सक्छौँ भने हामीलाई के थाहा छ भन्दा जस्तो यो डायमिटर भयो भने, डायमिटर हो भने डायमिटर भनेको जहिले पनि यो रेडियसको के हुन्छ? डबल हुन्छ भने यो र यो के हुन्छ? इक्वल हुन्छ नि। यो सर्कल हो, मानौ यो सर्कल हो, यहाँ सर्कल छ भने यहाँदेखि यहाँ जुन यो ओ छ, यो जुन ओ, यो ओ देखि ए र ओ देखि बी, ओ ए र ओबी के हुन्छ? इक्वल हुन्छ। ओए र ओबी इक्वल हुन्छ भने यो ओ भनेको यस्तो पोइन्ट हो जसले यो एबीलाई दुईटा भागमा डिभाइड गरेको छ, हैन? दुईटा भागमा डिभाइड गरेको छ भने यो सेन्टर भनेको के हो? Mid point of के भनौँ त? Mid point of AB. Centre भनेको के हुन्छ त भन्दा मिड पोइन्ट अफ डायमिटर, डायमिटरको एन्डको मिड पोइन्ट भनेको के हो? सेन्टर हो। भनेपछि के गरिदिने हामीलाई यो फर्मुला लाउनको लागि अब के गर्ने? सेन्टरलाई निकाल्ने, मिड पोइन्ट फर्मुला लाउने, एक्स र वाइ निकाल्ने। भेरी भेरी कसरी गर्ने हेरौँ त। यसलाई के गर्ने? कम्पेयर गर्ने, कम्पेयरिङ विथ केसँग भन्दा x square plus y square plus 2gx plus 2fy plus c is equals to 0, योसँग कम्पेयर गर्ने। योसँग कम्पेयर गर्दा 2g को ठाउँमा के छ? -4। त्यस्तै 2f को ठाउँमा के छ भन्दा -6। 2g को ठाउँमा -4, 2g को ठाउँमा -4 र 2f को ठाउँमा के छ? -6। भने g is equals to कति? -2। F is equals to कति? -6, सरी -3। भने h, k भने के हो? -g, -f भने 2, 3, 2, 3 भयो नि, हैन? 2, 3 भयो। अब यो आयो 2, 3, 2, 3 आयो भने हामीलाई के थाहा छ? Using mid point formula, मैले के भने सेन्टर भनेको यो एन्डको के हुन्छ? मिड पोइन्ट हुन्छ। भने मिड पोइन्ट फर्मुला युज गर्ने। एच कमा के भनेको के हुन्छ त भन्दा यो x1 y1, यो x2 y2 हो भने x1 plus x2 by 2 comma y1 plus y2 by 2 हुन्छ, हैन? मिड पोइन्ट फर्मुला यही हो। भने एच र के त हामीलाई थाहा छ 2, 2, 3 is equals to x1 कति भन्दा x1 कति? x1 है। अनि y1 x1 कति? x1 नै। x2 कति? 3, x1 plus 3 by 2 comma y1 कति? y1 कति? y1 नै। र y2 कति हामीलाई? 4 बाई 2। अब यो त हाम्रो के हो त भन्दाखेरि यसलाई त हैन इक्वेटिङ करेस्पोन्डिङ गर्दा अब भनेपछि 2 is equals to x1 plus 3 by 2, 3 2 जा 2 2 जा 4, 4 minus 3 ले 1, x1 is equals to 1। त्यस्तै गरेर 3 is equals to y1 plus 4 by 2 भनेपछि 3 2 जा 6, 6 minus 4 भनेपछि 2, y1 is equals to 2। Therefore x1 comma y1 is equals to 1 comma 2 भने यो एन्डको कति रहेछ त कोअर्डिनेट? 1, 2 है। यसरी निकाल्नु पर्यो, भेरी भेरी इजी। ल अब जाऊँ हामी ई नम्बर। ई नम्बर गर्नुभन्दा अगाडि एउटा म सानो कुरा बुझाउन चाहन्छु, त्यो चाहिँ के हो भन्दा सर्कल टचिङको कुराहरू, सर्कल टचिङको कुराहरू है त। सर्कल टचिङ, सर्कलले एकअर्कामा टच गर्ने है। अब चाहिँ दुईटा सर्कलको कुरा आयो नि त हैन, सर्कल टचिङ भनेपछि त दुईटा सर्कल चाहियो। ल सर्कल टचिङ एकदम इजी छ। जस्तो यो एउटा सर्कल, यो अर्को सर्कल, यसरी बाहिर बाहिरबाट छोयो भने, यसरी छोयो भने यसलाई हामीले भन्छौँ टचिङ एक्सटर्नल्ली, टचिङ एक्सटर्नल्ली। यसलाई हामीले के भन्छौँ अरे? Touching externally. जस्तो यो सर्कलको सेन्टर छ यहाँनिर, यो सर्कलको सेन्टर छ यहाँनिर, यो सर्कलको रेडियस छ R1, यो सर्कलको रेडियस छ R2 अनि यो सर्कलको सेन्टरलाई म C1 भनिदिन्छु, यसकोलाई म के भनिदिन्छु? C2 भनिदिन्छु। भने यसमा C1 C2, C1 C2 भनेको C1 देखि C2 सम्मको डिस्टेन्स भनेको है। C1 C2 भनेको कति हुन्छ भन्दा यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म भने C1 C2 भनेको के हुन्छ? R1 plus R2, very very important, R1 plus R2। C1 C2 भनेको कति हुन्छ? R1 plus R2। R1 plus R2 गऱ्यो भने दुईटा सेन्टरको बिचको के निस्किन्छ? डिस्टेन्स निस्किन्छ। त्यस्तै टचिङ एक्सटर्नल्ली भनेको के हो भन्दाखेरि यो भनेको टचिङ एक्सटर्नल्ली होइन, this is not touching externally, this is intersecting, यो इन्टरसेक्टिङ हो है। टचिङ एक्सटर्नल्ली चाहिँ कस्तो हो भन्दा सर्कलको भित्र सर्कल, सर्कलको भित्र अर्को बच्चावाला सर्कल है, सर्कलको भित्र सर्कल भने यो पनि उस्तै हो। जस्तो यसको सेन्टरलाई म C1 भनिदिन्छु, यसको सेन्टरलाई म के भनिदिन्छु? C2 भनिदिन्छु। भने C1 देखि C2 सम्मको डिस्टेन्स भने यसको रेडियसलाई के भनिदिने? R2 र यसको रेडियसलाई के भनिदिने? यसको रेडियसलाई R1। भनेपछि C1 देखि C2 बिचको डिस्टेन्स, यहाँ चाहिँ C1 C2 भने R1 ठुलो यो ठुलो सर्कलको रेडियस कति? यहाँदेखि यहाँसम्म माइनस सानो सर्कलको रेडियस आर टू हो नि त, होइन? आर टू भनेको योतापट्टि पनि आर टू हो। भनेपछि यो पुरै डिस्टेन्सबाट यति डिस्टेन्स घटाइदियो भने यति डिस्टेन्स आउँछ। पुरै डिस्टेन्सबाट यति डिस्टेन्स घटाइदियो भने यति डिस्टेन्स आउँछ। भने सी वान सी टू भनेको यो हो। यसलाई हामीले पुरैबाट यतिलाई घटाउने भनेको आर वानबाट आर टूलाई घटाउने, R one minus R two। भने टचिङ इन्टरनल्ली छ भने C one C two is to R one R two र टचिङ एक्सटर्नल्ली छ भने C one C two is to R one minus R two। र यति कुरो बुझिसकेपछि अब हामी उयो ई नम्बरको क्वेसन गरौँ है त। भेरी भेरी इजी क्वेसन, यति बुझेपछि त सकिहाल्यो।